दुर्गा प्रसाई र युवा संघको प्रदर्शनको अनुगमन, प्रहरीको सुरक्षा घेरा तोड्न खोज्दा बल्खुमा झडप। मंसिर 11मा राष्ट्रिय सभा सदस्य निर्वाचनको मिति तोक्न प्रधानमन्त्रीलाई सुझाव। हमास इजरायल युद्धविरामको सरकारद्वारा स्वागत, विपिन जोशीको रिहाईमा अपील। उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्नेहरूलाई दोषी ठहर गरी झनै 2 वर्ष कैद। तीनकुने र बल्खुमा गाडी चल्न थाल्यो, प्रदर्शन भएका ठाउँको अवस्था भने सामान्य। काठमाडौँमा आफै लडेर शक्ति बर्बाद गर्नुभन्दा जाजरकोट जान तोसीमा कार्कीको आग्रह। दुर्गा प्रसाईको नामको अराजकता समाप्त भएको महेश बस्नेतको दावी। जनकपुर न्युरो हस्पिटलमा लापरवाहीले बालकको मृत्यु भएको आरोप। अवैध सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगमा जनशक्ति थपियो। दुर्गा प्रसाईको उत्तेजक भाषण, शुक्रबारबाट नेताहरूलाई जहाँ भेट्यो त्यही भकुर्नु र प्रचण्डजी सरेन्डर गर्नुहोस् भन्दै भए आक्रामक। बालेन र हर्क साम्पाङमाथि महेश बस्नेतको आक्रोश, राजा बन्न खोज्दैछन्, निर्मल निवासमा बस्न मन भए दुर्गा प्रसाई र राजेन्द्र लिङदेलको पछि नलाग्न ज्ञानेन्द्रलाई चेतावनी। टिकटक प्रतिबन्धमा अन्तरिम आदेश जारी नहुँदा क्षति पुग्ने आधार देखिएन। युवा संघ र दुर्गा प्रसाईको प्रदर्शनमा कति मान्छे सहभागी भए, यस्तो छ प्रहरीको आकलन। प्रसाईको प्रदर्शनमा 146 राउन्ड असुर ग्यास र 5 राउन्ड रबरको गोली प्रहार। भारतलाई बिजुली बेचेर प्राधिकरणले 4 महिनामा 12.5 अर्ब रुपियाँ आम्दानी गर्यो। दलित महिला सदस्यलाई छुवाछुत गर्ने पोखराका वडा अध्यक्षलाई दोब्बर सजाय, कैद र जरिवानाको फैसला। सुन्तला अड्किएर 3 वर्षीय शिशुको ज्यान गयो। भूकम्प प्रभावितलाई कांग्रेसले बनाएको 100 अस्थायी आवास निर्माण कार्य अन्तिम चरणमा। दुधजन्य पदार्थ बिक्रीमा मन्दी, किसानको बक्यौता 5 अर्ब नाग्यो। भारतबाट ल्याइएका मुर्रा राँगा नेपाललाई हस्तान्तरण। भूकम्पबाट प्रहरी कार्यालय भत्किएपछि तिरपालबाटै काम। कञ्चनपुरमा महिलाको हत्या गरी गरगहना लुटपाट, 6 जना पक्राउ। आगलागीका घाइतेको उपचार र मृतकलाई क्षतिपूर्तिको माग गर्दै उर्लाबारीमा सडक अवरुद्ध। चलचित्र दिमाग खराबको प्रदर्शक र निर्माता बीच सहमति, फिल्म प्रदर्शन हुन्जेल 50-50% सेयर पाउने। आर्थिक मन्दीका कारण नेपालको वैदेशिक व्यापारमा निरन्तर कमी, 4 वर्षपछि कार्तिकमा सबैभन्दा कम आयात। मलिका महत अभिनीत सतीदेवीको पोस्टर सार्वजनिक, सामाजिक आन्दोलनलाई प्रश्न। अमेरिकामा एकजना बिरामीको पेटमा जिउँदो झिङ्गा भेटियो। र एनएसएल को उपाधि जित्ने डेब्युटान्टा इलामको लक्ष्य। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मंसिर महिनाको 8 गते शुक्रबार, नोभेम्बर 24 तारिक, कार्तिक शुक्ल द्वादशी, प्रदोष व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगले बिहिबार राष्ट्रिय युवा संघ नेपाल र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका नामबाट व्यवसायी दुर्गा प्रसाईद्वारा काठमाडौँमा आयोजित छुट्टा छुट्टै प्रदर्शनको अनुगमन गरेको छ। आयोगका सदस्य नेतृत्व सहितका 4वटा टोलीले उपत्यकाको दिनभर अनुगमन गरेको हो। अनुगमनका क्रममा तीनकुनेमा आयोजित युवा संघ नेपालको प्रदर्शन शान्तिपूर्ण रूपमा सम्पन्न भएको आयोगले जनाएको छ। बल्खुमा भएको प्रदर्शनमा युवा संघ र प्रसाई पक्षका समूहबीच झडप तथा ढुङ्गा तथा इट्टा प्रहार पनि भएको आयोगले जनाएको छ। आयोगका अनुसार प्रसाई पक्षको समूहबाट प्रहरीको सुरक्षा घेरा तोडेर कालो माटीतर्फ जान खोज्दा झडप भएको हो भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास र पानीको फोरा प्रहार गरेको जनाइएको छ। सो क्रममा केही मोटरसाइकल स्कुटरमा सामान्य क्षति पुगेको तथा केही व्यक्तिहरू घाइते भएको अनुगमनबाट पाइएको प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिनुभएको हो। प्रदर्शनका क्रममा प्रदर्शन क्षेत्रमा विद्यालयहरूमा पठन पाठन अवरुद्ध रहेको, उक्त क्षेत्रका पसलहरू बन्द हुँदा निर्बाध रूपमा पेसा व्यवसाय गर्ने अधिकारका असर परेको र सर्वसाधारणहरूले स्वतन्त्र र सुरक्षित रूपमा आवतजावत गर्न नपाउँदा यसबाट नागरिकको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार तथा बालबालिकाको शिक्षाको अधिकारमा असर परेको आयोगको अनुगमनबाट देखिएको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन आयोगका सम्पूर्ण पदाधिकारीहरूले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन मिति तोक्ने सम्बन्धमा परामर्श गरेको छ। उक्त अवसरमा प्रधानमन्त्री दाहालले नेपाल सरकार मन्त्रिपरिषदबाट आयोगले परामर्श दिएको मितिमा नै निर्वाचन गर्ने गरी निर्णय हुने जानकारी दिनुभएको हो। यसअघि निर्वाचनको आवश्यक तयारी र निर्वाचन परिणाम प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने समय समेतलाई मध्यनजर गरी हुने देखिएकाले पनि 2080 साल माघ महिनाको 11 गते बिहिबारका दिन निर्वाचन गर्ने गरी मिति तोक्न आयोगले सुझाव दिएको थियो। आयोगले राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा रिक्त हुन आउने 1/3 सदस्य पदहरूको प्रत्येक 2 वर्षमा निर्वाचन गर्दै आएको छ। सरकारले पश्चिम एसियाको गाजामा युद्धविराम गर्न भएको सहमतिको स्वागत गरेको छ। मानवीय सहायता सामग्रीको आपूर्ति तथा बन्दीको रिहाईका लागि गरिएको उक्त सहमतिको परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै स्वागत गरेको हो। कतार अधिराज्य, संयुक्त राज्य अमेरिका र अरब गणतन्त्र इजिप्टको कूटनीतिक प्रयासमा भएको उक्त सहमतिको नेपालले सराहना गरेको छ। यस्तै नेपाल सरकारले नेपाली नागरिक विपिन जोशीको तत्काललाई रिहाईका लागि सम्बन्ध पक्षसँग आह्वान समेत गरेको छ। बुधबार इजरायल र हमास बीच युद्धविरामको सहमति भएको थियो। यसअगाडि इजरायली रक्षा बल आईडीएफले पनि हमासले एक नेपाली र एक थाई नागरिकहरूलाई बन्धक बनाएको भन्दै एउटा भिडियो सार्वजनिक गरेको थियो। गत 20 असोज अर्थात् अक्टोबर 7मा इजरायली भूमिबाट विपिन हमास समूहको कब्जामा परेका थिए। इजरायलमा हमास समूहले आक्रमण गर्दा 10 नेपाली विद्यार्थीको ज्यान गएको थियो भने 4 जना विद्यार्थी घाइते भएका थिए। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम बहादुर चलाउनेमाथि कुटपिट गर्नेलाई जनही 2 वर्षको कैद सजाय सुनाइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विनोद खतिवड़ाको इजलासले कुटपिटमा संलग्न र कुटपिट गर्न लगाउने सबैलाई सजाय गर्न र जरिवानाको फैसला सुनाएको हो। 2077 कार्तिक 20 गते काठमाडौँ जिल्ला अदालतमा ज्यान मार्ने उद्योग दर्ता भएको उक्त मुद्दामा अदालतले ज्यान मार्ने उद्योग नभई कुटपिट र अङ्गभङ्गको दोषी ठहर गरेको हो। घटनामा संलग्न मध्ये मुख्य योजनाकार मानिएका हरि आचार्य, सह योजनाकार योगेन्द्र रावल तथा कुटपिटमा संलग्न रूपेश शाह, रविन कुमार लामा, निरज राणा मगर र सुएज श्रेष्ठलाई जनही 2 वर्ष कैद र पीडित उपप्राध्यापक प्रेम बहादुर चलाउनेलाई उपचारमा लागेको खर्च बापत 28,17,593 रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको हो। साथै प्रतिवादीलाई जनही 20,000 रुपियाँ जरिवानाको फैसला समेत भएको छ। घटनामा सहयोगी भनिएका दीपक राज ओझालाई भने अदालतले सफाई दिएको छ। प्रेम बहादुर चलाउनेको जहारीको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनीहरू विरुद्ध ज्यान मार्ने मुद्दा उद्योगमा दर्ता गरेको थियो। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल र राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका नाममा व्यवसायी दुर्गा प्रसाईको आह्वानमा काठमाडौँमा छुट्टा छुट्टै प्रदर्शन र आमसभा भएको छ। युवा संघले तीनकुने र प्रसाई समूहले बल्खुमा सभा तथा प्रदर्शन गरेका हुन्। प्रदर्शन र आमसभाका कारण बिहानबाट तीनकुने क्षेत्र बल्खु क्षेत्रमा गाडी चल्न सकेनन्। प्रदर्शन सकिएसँगै अहिले भने कार्यक्रम सकिएको ठाउँमा गाडी चल्न थालेको छ। प्रदर्शन भएको ठाउँबाट अहिले सामान्य अवस्था बनेको छ। प्रदर्शनका क्रममा दिउँसो बल्खुमा 2 पटक झडप पनि भएको थियो। बल्खुबाट प्रसाईका समर्थक प्रहरीको घेरा तोडेर कालीमाटीतर्फ जान थालेपछि झडप भएको हो। प्रसाईले अब सहर छिर्ने भन्दै घोषणा गरेपछि उत्तेजित भिडहरूले प्रहरीलाई ठेल्दै कालीमाटीतर्फ जाने प्रयास गरेको थियो। प्रहरीले असुर ग्यास र पानीको फोरा हानेर भिडलाई नियन्त्रण लिएको हो। यस्तै दिउँसो केही बेर बल्खुमा युवा संघका कार्यकर्ता र दुर्गा प्रसाई समर्थक बीच पनि झडप भएको थियो। झडपमा केही गाडीमा तोडफोड समेत भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले आफै लडेर शक्ति बर्बाद गर्नुभन्दा पनि भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा अस्थायी टहरा निर्माण गर्न आह्वान गर्नुभएको छ। काठमाडौँमा बिहिबार एमालेको भातृ संगठन युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईको शक्ति प्रदर्शन भएको थियो। सांसद कार्कीले सोही विषयलाई लक्षित गर्दै काठमाडौँमा शक्ति बर्बाद गर्नुभन्दा पनि प्रभावित क्षेत्रमा आएर व्यवस्थापनमा सहयोग गर्न आह्वान गर्नुभएको हो। सामाजिक सञ्जालमा उहाँ लेख्नुहुन्छ, आफै लडेर शक्ति बर्बाद किन गर्नुहुन्छ, बरु आउनुहोस् दुवै पक्ष यता जाजरकोटतिर अस्थायी टहरा निर्माण गरौं, घरसँगै पुरिएका सामानहरू निकालिदिउँ, म यही छु जाजरकोटमै, तपाईहरूको शक्ति पनि यता जनतालाई सदुपयोग गरौं। सांसद कार्की कार्तिक 18 गतेदेखि निरन्तर भूकम्प प्रभावित क्षेत्रमा सक्रिय भएर काम गरिराख्नु भएको छ। नेकपा एमालेका नेता तथा राष्ट्रिय युवा संघका संयोजक महेश बस्नेतले दुर्गा प्रसाईलाई ठिक ठाउँमा बस्न चेतावनी दिनुभएको छ। काठमाडौँको तीनकुनेमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेता बस्नेतले कुशासन विरुद्ध र स्वशासनका पक्षमा आफूहरूले थालेको आन्दोलन नरोकिने पनि बताउनु भएको छ। उहाँले साम्राज्यवादीका कारण नेपालमा अस्थिरता, कुशासन र भ्रष्टाचार मौलाइरहेको बताउनुभयो। साथै उहाँले साम्राज्यवादीहरूले मुलुकलाई प्रयोगशाला बनाउन लागिरहेको पनि बताउनुभयो। नेपाललाई प्रयोगशाला बनाएर मगज खुस्केको अपराधी दुर्गा प्रसाईलाई अगाडि छन्। बस्नेतले भन्नुभयो, आज दुर्गा प्रसाईले मयूरको प्वाख हालेर राजा घोषणा गर्ने कार्यक्रम युवा विद्यार्थीहरूले हावा खुस्काइदिनुभयो। नेता बस्नेतले आजबाट दुर्गा प्रसाई समाप्त भएको घोषणा गर्नुभएको छ। आजबाट दुर्गा प्रसाईको नाममा अराजकता सदाका लागि समाप्त भएको छ, बस्नेतको भनाइ छ। उहाँले प्रसाई बौलाएको भन्दै गृहमन्त्री नानकाजी श्रेष्ठ र स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई उपचार गर्ने व्यवस्था मिलाउन आग्रह गर्नुभयो। उहाँले प्रसाईमाथि बैंक ठगेको र राजस्व छलेको आरोपमा गिरफ्तार गर्न समेत सरकारलाई आग्रह गर्नुभयो। जनकपुरको न्युरो अस्पतालमा डिस्चार्ज गर्ने बित्तिकै गम्भीर बिरामी परेका एक बालकको मृत्यु भएपछि आफन्तले डाक्टरले लापरवाही गरेको आरोप लगाएका छन्। हस्पिटलले डिस्चार्ज गर्ने बित्तिकै गम्भीर बिरामी परेका धनुषाको धनुषा धाम नगरपालिका 6 मालचोल बस्ने 4 वर्षीय जेम्स कालीकोटेको बिहिबार बिहान निधन भएपछि आफन्तले चिकित्सकको लापरवाही भन्दै शव उठाउन मानेका छैनन्। मृतक बालकका मामा सुनिल परियारका अनुसार बुधबार बिहान बालकले 81 बान्ता गरेका थिए। रुगाखोकी जस्तो देखिएर स्वास्थ्यमा समस्या देखिएपछि बालरोग विशेषज्ञ डाक्टर शशिभूषण ठाकुर क्लिनिकमा ल्याएका थिए। डाक्टर ठाकुरले आफू कार्यरत न्युरो हस्पिटलमा उपचार गर्न रेफर गरेका थिए। बालकलाई बुधबार नै हस्पिटल भर्ना गरिएको थियो। निको भयो भनेर हस्पिटलले बिहिबार बिहान 10 बजे डिस्चार्ज गरेको थियो। निस्कने बेलामा अचानक बालकले जोडले श्वास फेरेर चिकित्सा भएपछि पुनः उपचार गर्दा तुरन्तै मृत्यु भएको उपचारका लागि कुराएकी छिमेकी मनिषा कुमार कणकको भनाइरहेको छ। चिकित्सकले पिसाबमा इन्फेक्सन छ भनेको थियो, ठिक भइहाल्छ भनेर डिस्चार्ज गरिदियो। डिस्चार्ज भएर तल गेटमा आइसकेपछि बालक एकै पटक लामो सास फालेर बेहोस भए अनि उपचार थालिएपछि मृत्यु भयो। मनिषले भने, काशी यस्तो कसरी भयो? उपचारमै कुनै लापरवाही गरिएको हुनुपर्छ। डाक्टर ठाकुरले बालकलाई पिसाबमा इन्फेक्सन भयो भनेको र उपचारबाट सामान्य भएपछि परिवारकै आग्रहमा डिस्चार्ज गरेपछि अचानक मृत्यु भएको बताएका छन्। बालक बिहान खेलिरहेका थिए, मोबाइल पनि चलाएका थिए। बच्चाको आमाले भन्नुभयो, मेरो बच्चा खेलिरहेको छ, अब डिस्चार्ज गरिदिनु, हामी काठमाडौँ नै बस्छौँ, काठमाडौँ नै लिएर जान्छौँ, त्यसपछि मैले डिस्चार्ज गरिदिएको हुँ, डाक्टर ठाकुरको भनाइ छ। सरकारले सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी गठन भएको जाँचबुझ आयोगमा 4 जना जनशक्ति थप गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले राजपत्राङ्कित द्वितीय श्रेणी सरकारी वकिल, राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव राजस्व प्रहरी नायक परीक्षक र राजपत्राङ्कित तृतीय डाटा एनालाइटिस्ट जनशक्ति थप गर्ने निर्णय गरेको हो। असोज दोस्रो साता सरकारले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयोजकत्वमा जाँचबुझ आयोग बनाएको थियो। आयोगमा नेपाल प्रहरीका पूर्व आईजी सकुल थापा, अर्थविज्ञका रूपमा अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोर जंग कार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी सदस्य रहेका थिए। गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश चलाउन नसकेको भएकाले पनि जनतालाई जिम्मा लगाउन आग्रह गर्नुभएको छ। बल्खुमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले आफू मर्न तयार भएर विद्रोह थालेको बताउनु भएको छ। उहाँले भन्नुभयो, म मर्न तयार छु, म भाग्दिन, हाम्रो देश त्यसै टाट पल्टेको होइन। म प्रचण्डजी अहिलेको प्रधानमन्त्रीज्यूलाई राम्ररी चिन्दछु, 20 वर्ष सँगै काम गरेको छु। तपाईँ सरेन्डर गर्नुहोस्, जनता कहाँ आउनुहोस्। हिजो तपाईँलाई जनताले ठाउँमा पुर्याएका थिए, जनतालाई जिम्मा लगाउनुहोस्, अब तपाईहरूले सक्नु भएन। उहाँले आफ्नो अभियानमा आएका महिलाहरूलाई युवा संघका कार्यकर्ताले बलात्कार गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, म र मेरा हजुरबालाई आज राम्रोसँग भन्छु, तपाईँले गरिब जनताहरूलाई हाम्रो घर जग्गा लुटियो भनेर काठमाडौँ आएकाहरूलाई तपाईँका कमान्डका व्यक्तिहरूले बलात्कार गर्न खोजे। अहिले पनि हामीलाई युवा संघले रोक्न खोज्दै थिए। उहाँले आजैबाट जनविद्रोह सुरु भएको जिकिर गर्दै विद्रोहको बिरुवा रोपिएको बताउनुभयो। उहाँले अबबाट भन्ने नेताहरूलाई जहाँ भेटिन्छ त्यहीँ भकुर्नु भन्ने उत्तेजक भाषण पनि गर्नुभयो। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई राजा बन्न खोजेको आरोप लगाएका छन्। काठमाडौँको तीनकुनेमा आयोजित विरोध प्रदर्शन सम्बोधन गर्दै उनले अराजकतावादी तत्त्वहरू पुरानो राष्ट्रिय गान गाउँदै हिँडेको बताएका छन्। अराजकतावादी तत्त्व दुर्गा प्रसाईले ज्ञानेन्द्र शाहको राजा बनाउने भन्दै हिँडेको बस्नेतको भनाइ थियो। उनले गणतन्त्रमाथि आक्रमण हुँदा एमाले नै पहिला प्रतिवाद गर्ने बताएका छन्। उनले भने, उता हर्क साम्पाङ मै हुँ भन्दैछन्, यता बालेन म पो राजा हुन्छु भन्दैछन्। काठमाडौँ उपत्यकामा मल्ललाई पनि ल्याउनुपर्छ भनेर चिया पसलमा छलफल हुन थालेको छ। नेपालमा नौटंकी राजाहरूको जमघट हुँदैछ, राजा राजाबीच झगडा पर्दैछ, तर लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। जुङ्गा मुसारेर बसेका ज्ञानेन्द्र, तिमीलाई निर्मल निवासमा बस्न मन छैन कि? निर्मल निवासमा बस्न मन छैन भने दुर्गा प्रसाईको पछाडि लाग, एमाले आशीर्वाद दिएको राजेन्द्र लिङ्गदेलको पछि लाग, उनको भनाइ छ।
सर्वोच्च अदालतले टिकटक प्रतिबन्ध विरुद्ध दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। टिकटक प्रतिबन्ध विरुद्ध दायर भएको रिटमा सर्वोच्चले मंगिर 15 गतेभित्र लिखित जवाफ पेश गर्न सरकारलाई आदेश दिएको थियो। मंगलबार सर्वोच्चका न्यायाधीश विनोद शर्माको इजलासले टिकटक प्रतिबन्ध विरुद्ध परेको रिटको सुनवाई गर्दै अन्तरिम आदेश जारी नभएमा निवेदकहरूलाई अपूर्णीय क्षति पुग्ने आधार नदेखिएको बताएको छ। सर्वोच्चको आदेशमा भनिएको छ, माथि उल्लेखित मध्ये सार्वजनिक सरोकारको विषय तथा व्यक्तिगत सरोकार दशाई दायर भएका रिट निवेदनहरूमा अन्तरिम आदेश समेत माग भएतर्फ हेर्दा जुन टिकटक प्लेटफर्म सञ्चालनमा रोक लगाउने सम्बन्धित नेपाल सरकारको निर्णय हाल कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश माग गरिएको हो। उक्त प्लेटफर्म नेपाल कानून बमोजिम निर्माण, सञ्चालन, प्रवर्धन एवं व्यवस्थापन नभए पनि उक्त प्लेटफर्मलाई नेपाली नागरिकहरूले समेत प्रयोगमा ल्याएका कारण संविधान प्रदत्त विचार र अभिव्यक्तिको स्वतन्त्रता, संचार हक, सूचनाको हक, रोजगारीको हक समेतसँग सम्बन्धित भई सार्वजनिक सरोकारको विषयमा समावेश भएको एवं प्रयोगकर्ताको हैसियतबाट दशाई दायर भएका रिट निवेदनहरूको पत्रमा उठाएका विषय तथा सो प्लेटफर्मको वैधानिकता नेपाली कानूनी दायरामा रहेन एवं तथ्यपरक आधार समेत नदेखिएकाले निवेदकहरूको माग बमोजिम अन्तरिम आदेश जारी गर्न मिलेन उक्त कुरा उल्लेख गरिएको छ। यस्तै उक्त रिटमाथि मंगिर 19 गते पूर्ण सुनवाई हुनेछ। बिहिबार काठमाडौँमा दुई फरक समूहले गरेको कार्यक्रममा 16,000 भन्दा बढी प्रदर्शनकारीहरू सहभागी भएको सुरक्षा निकायले आकलन गरेको छ। सुरक्षा निकाय स्रोतका अनुसार बल्खुमा आयोजित दुर्गा प्रसाईको कार्यक्रममा 9,000 बढी प्रदर्शनकारी सहभागी भएका थिए। यस्तै महेश बस्नेतको कार्यक्रममा 7,000 बढी सहभागी भएको एक उच्च प्रहरी अधिकारीको भनाइरहेको छ। कार्यक्रमको सुरक्षा व्यवस्थापनका लागि जिल्ला स्तरीय र काठमाडौँ उपत्यका स्तरीय संयुक्त कमान्डर सेन्टर बनाइएको थियो। एमाले युवा विद्यार्थीहरूको प्रदर्शन शान्तिपूर्ण र व्यवस्थित देखिएको थियो भने दुर्गा प्रसाईको प्रदर्शन नेतृत्वविहीन अराजक देखिएको प्रहरी अधिकारीको भनाइ छ। कसैको पनि कमान्ड नहुँदा तोडफोड र ढुङ्गामुढा प्रदर्शनमा उत्रिएका थिए। त्यसमा पनि बाध्य भएर बल प्रयोग गर्नु परेको र अश्रु ग्यास प्रहार गरेर भिड तितरबितर नपारेको भए पनि सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा थप क्षति हुने काठमाडौँका प्रहरी प्रमुख भूपेन्द्र खतिवड़ाको भनाइरहेको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 80-81 को पहिलो 4 महिनामा 12.5 अर्ब रुपियाँको बिजुली भारत निर्यात गरेको छ। प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा 1 अर्ब 36 करोड 12 लाख युनिट बिजुली निर्यात गरी 12 अर्ब 50 करोड 8 लाख रुपियाँ आम्दानी गरेको छ। बिजुली निर्यात गरिएको आर्थिक वर्ष 79-80 को यही अवधिको तुलनामा 4 अर्ब 83 करोड 44 लाख रुपियाँ बढी भएको छ। गएको आर्थिक वर्षको पहिलो 4 महिनामा प्राधिकरणले 98 करोड 38 लाख युनिट बिजुली निर्यात गरी 7 अर्ब 63 करोड 64 लाख रुपियाँ आम्दानी गरेको थियो। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको बर्खायामको बिजुली यस वर्ष गएको जेठ 28 गतेदेखि भारतीय बजारमा बिक्री सुरु गरेको छ। प्राधिकरणले साउनमा 2 अर्ब 14 करोड 76 लाख, भदौमा 3 अर्ब 47 करोड 85 लाख, असोजमा 4 अर्ब 17 करोड 77 लाख र कार्तिकमा 2 अर्ब 69 करोड 70 लाख रुपियाँ बिजुली निर्यात गरेको छ। 4 महिनाको समग्र औसतमा बिजुली बिक्री दर प्रति युनिट 9 रुपियाँ 18 पैसा छ। गएको वर्ष यही अवधिमा समग्र औसत बिक्री दर प्रति युनिट 7 रुपियाँ 76 पैसा रहेको थियो। आफ्नै वडा सदस्यलाई जातीय विभेद गरेको आरोपमा पोखरा महानगरपालिका 24 का वडाध्यक्ष भरत बहादुर अधिकारीलाई जिल्ला अदालत कास्कीले 3 महिना कैद र 50,000 रुपियाँ जरिवाना फैसला सुनाएको छ। आफूमाथि विभेद भएको भन्दै वडा सदस्य मैया नेपालीले गत माघ 5 गते अधिकारी विरुद्ध उजुरी दिएकी थिइन्। जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुर सजाय ऐन 2068 अनुसार 3 महिना कैद र 50,000 रुपियाँ जरिवाना फैसला भएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभएको हो। सार्वजनिक पद धारण गरेको व्यक्तिलाई 50% थप सजाय हुने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार वडा अध्यक्ष अधिकारीलाई 50% सजाय थप हुने सूचना अधिकारी अधिकारीको भनाइरहेको छ। अध्यक्ष अधिकारी नेपाली कांग्रेसबाट निर्वाचित हुन् भने सदस्य मैया सार्की नेकपा एमालेबाट निर्वाचित हुन्। सो ओडामा वडाध्यक्ष बाहेकको पद एमाले जितेको छ। गुल्मीमा सुन्तला खाँदा अड्किएर 3 वर्षीय शिशुको निधन भएको छ। जिल्लाको मालिका गाउँपालिका 5 छाप हिलेको छाप राङलाका आयुष ठकुरीको निधन भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायक उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभएको हो। मालिका गाउँपालिका छपराङका स्थायी घर भएको कोपिला छोरासँगै तमघास मिलनचोक स्थित भाडाको कोठामा बस्दै आएकी थिइन्। बिहिबार दिउँसो 1:30 बजे आमा छोरा घरको छतमा बसेर सुन्तला खाने क्रममा छोरा आयुषको घाँटीमा 2 केसरा सुन्तला अड्केर सास फेर्न गाह्रो भएपछि शिशुलाई उपचारका लागि गुल्मी अस्पताल पुर्याइएको थियो। अस्पताल लगिएको 1 घण्टापछि उनलाई मृत घोषणा गरिएको हो।
नेपाली कांग्रेस जाजरकोट भूकम्पबाट प्रभावित बस्तीहरूमा 100 अस्थायी घर टहरा निर्माण कार्य अन्तिम चरणमा पुर्याएको जनाएको छ। कांग्रेसको निर्णय अनुसार केन्द्रीय सदस्य प्रदीप पौडेलको नेतृत्वमा जाजरकोटको नलघाट नगरपालिका 5 रघुनाथ एरारी पोखरा र मुलीमा 100 अस्थायी टहरा निर्माण गरी अन्तिम चरणमा पुर्याएको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माको भनाइरहेको छ। उहाँका अनुसार प्रभावित क्षेत्रमा कांग्रेसले 1000 अस्थायी आवास घर टहरा निर्माण गर्नेछ। चिसो मौसममा प्रभावित अस्थायी आवास निर्माणको अभियानमा गण्डकी प्रदेश सरकार सदस्य डिलीराम सुवेदी, पालुङटार नगरपालिकाका पूर्व मेयर दीपक बाबु कणेल, नेपाली कांग्रेस जाजरकोटका नेताहरू महेश शाह, पुष्प बस्नेत, छवि पन्त लगायतका नेताहरू स्वयंसेवकमा संलग्न भएका छन्। काभ्रेको बेथनाचोक गाउँपालिका 5 का राजकुमार वाइवाले बुधबार छोरीको विवाहमा मासुको परिकार घटाएर पनिर राखे। यस्तै चिसो पेय पदार्थ र बियरको सट्टा दही र महीको व्यवस्था गरे। तामाङ संस्कार अनुसार बिहेको भोजमा मदिरा र मासु धेरै चाहिन्छ, तर राजकुमारका अनुसार उनको छोरीको विवाहमा 200 लिटर दही र 40 लिटर दुध तथा मोही 10 लिटरको हाराहारीमा खपत भयो। म आफै पनि दुग्ध किसान हो। किसानको उत्पादन नबिकेर म आफै हैरान भएको छु, तर बजारका आयातित वस्तुले हाम्रो संस्कारलाई छोप्यो, वाइवा भन्छन्। यसपटक मैले मेरो संस्कारमाथि नै विद्रोह गरे। नेपाली उत्पादनको खपत बढाउन किसानहरूको अभियानमा पनि जोडिए, उनको भनाइरहेको छ। उनले अगाडि भने, तामाङ संस्कारमा जाँड रक्सी बिनाको संस्कार चल्दैन भन्थे, तर यस्तो हुनुहुन्न भनेर मैले नयाँ सुरुवात गरे। बेथान्चो गाउँपालिका 5 का वडाध्यक्ष र नेपाल डेरी एसोसिएसन बागमतीका प्रदेश कोषाध्यक्ष समेत रहेका वाइवाका अनुसार किसानहरू दुध नबिकेर हैरान भएका छन्। नेपाली किसानको उत्पादन बिक्री नहुने अवस्था आउन नदिन एसोसिएसनले थालेको अभियानमा आफूले साथ दिएको वाइवाको भनाइ छ। नेपाल डेरी एसोसिएसनका केन्द्रीय अध्यक्ष प्रहलाद दाहालले गत महिना आफ्नी भान्जीको बिहेमा दुध, दही र पनिरको मात्रै प्रयोग गरेका थिए। भारत सरकारले नेपाललाई उपहार दिएको मुर्रा जातको राँगालाई बिहिबार भारतीय अधिकारीले नेपाल अधिकारीहरूलाई हस्तान्तरण गरेका छन्। भारतीय हरियाणा राज्यको हिरास स्थित केन्द्रीय भैँसी अनुसन्धान संस्थानका वरिष्ठ पशु चिकित्सक डाक्टर राजेन्द्र कुमारले राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय काठमाडौँका प्रमुख माधव अर्याललाई नेपालगञ्ज स्थित पशु क्वारेन्टाइन चेकपोस्ट अन्तर्गतको होल्डिङमा बिहिबार मुर्रा राँगा हस्तान्तरण गर्नुभएको हो। बुधबार अपराह्न 3 बजे रुपौडिहा स्थित भारतीय कस्टममा राँगा लोड गरेर पुगेका ट्रकलाई विभिन्न कागजपत्र नभएको भन्दै 4.5 घण्टासम्म रोकेर राति अबेर मात्रै नेपाल प्रवेश गर्न दिएको थियो। बिहिबार राँगा हस्तान्तरण गर्दै भारतीय पशु चिकित्सक राजेश कुमारले मुर्रा राँगाले भैँसीको नस्ल सुधारमा क्रान्ति ल्याउने बताउनुभयो। सो अवसरमा राष्ट्रिय पशु पंक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय काठमाडौँका प्रमुख माधव अर्यालले मुर्रा राँगाको माध्यमबाट नेपालमा पशु धनमा ठूलो उपलब्धि हासिल हुने बताउनुभयो। जाजरकोटको बारीकोट गाउँपालिका 1 रामीडाँडा आसपास केन्द्रबिन्दु भएर गएको कार्तिक 17 गते गएको भूकम्पबाट कर्णाली प्रदेशका 54वटा प्रहरी कार्यालय क्षति पुगेका छन्। जिल्ला प्रहरी कार्यालयदेखि अस्थायी प्रहरी चौकीसम्म भूकम्पले क्षति बनाएको प्रहरी कार्यालय प्रमुख नायक उपरीक्षक भीमप्रसाद ढकालको भनाइरहेको छ। प्रहरी कार्यालयमा क्षति पुगेसँगै प्रहरी त्रिपालको सहारामा काम गर्न बाध्य भएका छन्। प्रहरी नायक महानिरीक्षक ढकालका अनुसार जाजरकोटमा 33, रुकुम पश्चिममा 12, सल्यानमा 3, जुम्लामा 4 र कालीकोटमा 2 प्रहरी भवनमा क्षति पुगेको छ। जाजरकोटमा जिल्ला प्रहरी कार्यालयका 4 भवन भत्केका छन्। बाह्र इलाका प्रहरी कार्यालय, 10 प्रहरी चौकी, 6 अस्थायी प्रहरी पोस्ट र जिल्ला ट्राफिक कार्यालय भूकम्पबाट भत्केका छन्। रुकुम पश्चिम जिल्ला प्रहरी कार्यालय 2 इलाका प्रहरी कार्यालय, 4 प्रहरी चौकी र 5 अस्थायी प्रहरी पोस्ट भत्केका छन्। यस्तै सल्यानमा 3 इलाका प्रहरी कार्यालय भत्केका छन्। कञ्चनपुरमा गत 20 कार्तिकमा सामुदायिक वन क्षेत्रमा मृत अवस्थामा भेटिएकी महिलाको हत्या भएको थियो। मृत भेटिएकी जिल्लाको शुक्लाभाटा नगरपालिका 7 शान्तिपुर बस्ने 65 वर्षीय नारूदेवी जोशीको हत्या भएको खुलेको हो। जोशीको हत्यामा संलग्न सहित अन्य 5 जना मतियारलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी प्रकाश डाँगीले महिलाको हत्या गरेर उनले कान र नाकमा लगाएको सुनको गरगहना चोरी गरेको आरोपमा सोही ठाउँ बस्ने महेश डगौरा सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा डगौरालाई लुटिएका गहना बिक्री गर्न सहयोग गरेका साथी पनि रहेको र अन्य रहेको बुझिएको छ। उर्लाबारीमा भएको आगलागीमा घाइते भएकाहरूको उचित उपचार र मृतकलाई क्षतिपूर्तिको माग गर्दै स्थानीयहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। उर्लाबारीको महाखोलामा पुल आधा घण्टा प्रदर्शन गर्दै स्थानीयहरूले सड़क अवरुद्ध गरेका हुन्। कार्तिक 26 गते उर्लाबारी नगरपालिका 7 को स्नेहा सुनचाँदी पसलमा आगलागी हुँदा 4 प्रहरी सहित 28 जना घाइते भएका थिए। घाइते मध्ये 3 जनाको मृत्यु भइसकेको छ। स्थानीयहरूले गम्भीर घाइतेहरूको उपचारका लागि भारत लैजान आग्रह गरेका छन्। बिहिबार दिउँसो मावा पुल अवरुद्ध गरेका स्थानीयले घाइतेहरूको गम्भीरतालाई हेर्दै भारतको अस्पतालमा थप उपचारका लागि लैजान माग गरेका हुन्। उनीहरूले इलाका प्रशासन कार्यालय उलाबारीमा थप उपचारको व्यवस्था गर्नुपर्ने माग गर्दै ज्ञापन पत्र पनि बुझाएका छन्। मोरङको उलाबारी नगरपालिका 7 बरगाछीमा भएको आगलागी निभाउने क्रममा सिलिन्डर विस्फोट हुँदा प्रहरी र स्थानीय बासिन्दा घाइते भएका थिए। नेपाली चलचित्र निर्माताले अब हलमा फिल्म प्रदर्शन हुन्जेल 50% सेयर पाउने भएका छन्। चलचित्र संघ र चलचित्र निर्माता संघ बीच बिहिबार यस्तो सम्झौता भएको हो। चलचित्र संघका अध्यक्ष वीरेन्द्र नारायण श्रेष्ठ र चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति अनुसार फिल्म दिमाग खराब रिलिज भएको मिति कार्तिक 24 गतेबाट नै यो व्यवस्था लागू गर्न दुवै पक्ष सहमत भएका हुन्। सबै स्वदेशी फिल्मले यो सुविधा पाउने भएका छन्। यो हामी सबैको जित हो। कसैले जितेको र कसैले हारेको छैन। यो महत्वपूर्ण दिन हो। सहमतिपछि चलचित्र निर्माता संघका नवल खड्काको भनाइरहेको छ। फिल्म दिमाग खराबका निर्माताको माग अनुसार दुवै चलचित्र सम्बन्धी संस्थाका वार्ता टोलीले लामो समयदेखि थाती राखेको र सेयर बाँडफाँडको मुद्दामा वार्ता गर्दै आएका थिए। मंगलबार र बुधबार दुई दिन चलेको वार्तापछि दुई संस्थाका वार्ता टोलीले जुटाएको सहमतिलाई कार्यसमितिले अनुमोदन गरेको हो। आर्थिक मन्दीका कारण नेपालको वैदेशिक व्यापारमा निरन्तर कमी आएको छ। भन्सार विभागले बिहिबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 80-81 को 4 महिनाको तथ्याङ्क अनुसार आयात र निर्यात दुवैमा कमी आएको छ। आयातमा मात्र 20 अर्ब रुपियाँभन्दा धेरै कमी देखिएको छ। विभागका अनुसार साउनदेखि कार्तिकसम्म 5 खर्ब 12 अर्ब 50 करोड रुपियाँको वस्तु आयात भएको छ। गएको वर्ष 4 महिनामा नेपालको 5 खर्ब 32 अर्ब 69 करोड 13 लाख रुपियाँको वस्तु आयात भएको थियो। यस्तै 4 महिनाको अवधिमा नेपालले 50 अर्ब 56 करोड 53 लाख रुपियाँको वस्तु आयात निर्यात गरेको हो। गएको वर्षको तुलनामा यो 4 अर्ब 20 करोड रुपियाँ भन्दा कम हो। बहुदल स्थापनापछि मुलुक धेरै सामाजिक राजनैतिक आन्दोलनको साक्षी बन्यो। गणतन्त्र बहाली ठूलो राजनीतिको घुम्ती थियो। व्यवस्था प्राप्तिका लागि जुन कारणले आन्दोलन भए उद्देश्य अझै पूरा भएको देखिँदैन। बिहिबार पोस्टर सार्वजनिक गर्दै फिल्म सतीदेवीले नि तिनै सामाजिक राजनैतिक आन्दोलनको औचित्यलाई प्रश्न गर्छ। पोस्टरमा एक महिला पात्रलाई जुत्ताको मालासहित कालो मलेसो दलेर गाउँलेले लखेटेको देखिन्छ। भर्खरकी उमेरकी यी गाउँले युवती त्रसित मनोविज्ञान सहित भागिरहेकी छिन्। उनको नियति के हुने हो त्यसको सार भने फिल्मले नै भन्ला। पोस्टरमा देखेकी कलाकार पछिल्लो छिमलकी अभिनेत्री मध्येकी व्यस्त अभिनेत्री मलिका महत हुन्। ग्रामीण सेटिङमा खिचिएको फिल्मको यो पोस्टरले गणतन्त्रमा महिला, दलित, सीमान्तकृत र अपहेलित पात्रको दुर्दशाको कथा पेश गर्छ। लक्ष्मण सुवेदीले सतीदेवी चलचित्र मार्फत आफूले भोगेको र देखेको जीवनको कथालाई फिल्ममा पस्केका छन्। सतीदेवीको भूमिका मलिका महतले अभिनय गरेकी छन्। नारी प्रधान फिल्ममा मलिकालाई एकल महिलाको चरित्रमा पेश गर्न लागि छ। समग्रमा यो बाउछोरी बीचको सम्बन्धको कथा हो। छोरा पाउने चाहनामा छोरी जन्माउने र अपहेलित गर्ने प्रविधिको कथा हो उनको भनाइ छ। अमेरिकामा एकजना बिरामीको पेटमा जिउँदो झिङ्गा भेटिएको छ। मिजोरिया राज्यका डाक्टरहरूले क्यान्सरका एकजना बिरामीको नियमित क्लोनोस्कोपीका क्रममा ठूलो आन्द्रामा जिउँदो झिङ्गा भेटेका हुन्। आन्द्रामा झिङ्गा भेटिएका व्यक्ति 63 वर्षीय पुरुष हुन्। यस घटनाबारेमा अमेरिकन जर्नल अफ ग्यास्ट्रोएन्टरोलोजीले हालै समाचार पनि छापेको छ। आन्द्राको क्यान्सरको स्क्रिनिङ गर्न ती पुरुष अस्पताल गएका थिए। क्लोनोस्कोपी गर्ने क्रममा ती वृद्धको आन्द्रामा झिङ्गा आरामले सुतिरहेको जस्तो देखिएको थियो। झिँगा ग्यास्ट्रिक एसिडबाट कसरी बच्यो भनेर डाक्टर अचम्मित रहेका छन्। कहिलेकाहीँ फल वा तरकारीमा रहेका झिँगाको लार्भा खाँदा पनि पेटभित्र पुगेर लार्भाले अन्डा पार्छ, तर ती बिरामीको आन्द्राभित्र कसरी गयो भनेर अज्ञात रहेको छ। वृद्धले क्लोनोस्कोपी गर्ने अघिल्लो दिन सादा तरल पदार्थ मात्रै खाएका थिए। क्लोनोस्कोपी गर्नुभन्दा 24 घण्टा अगाडि भने उनले पिज्जा र लेटस खाएका थिए। खानेकुरामा झिँगा वा अरू केही चिज देखेका वृद्धलाई याद नै छैन। क्लोनोस्कोपीका क्रममा डाक्टरले झिँगालाई घोचेका थिए, तर झिँगा हल्लिएन। तर भिडियोमा यो जिउँदै देखिएको बताइएको छ। सपोर्टिङ इलाम एफसीडी मेचीले शुक्रबारबाट काठमाडौँमा सुरु हुने नेपाल सुपर लिग एनएसएल फुटबलमा डिफेन्डिङ च्याम्पियन काठमाडौँ रेजर्ससँग खेलेर प्रतियोगिता सुरु गर्दैछ। पहिलो पटक एनएसएल खेल्न लागेको इलाम उपाधिको लक्ष्यसहित मैदानमा उत्रने तयारीमा रहेको छ। इलाममा युवा र पाका खेलाडी तथा विदेशी खेलाडीको राम्रो सम्मिश्रण रहेको छ। यही सन्तुलन र फिट खेलाडीसहित टिम इलाम उपाधिको लक्ष्यसहित प्रतियोगितामा होमिने प्रशिक्षक मेघराज केसीको भनाइ छ। हाम्रो लागि सबैभन्दा बलियो पक्ष भनेको हाम्रो खेलाडीको सबै फिट छन्, त्यसैले हामी यो प्रतियोगिताको उपाधि दावेदारको रूपमा प्रस्तुत हुनेछौँ, प्रशिक्षक मेघराज केसीको भनाइ छ। 3 हप्ता प्रशिक्षणमा रहेका टिममा सबै पक्ष सकारात्मक रहेको भन्दै प्रशिक्षक मेघराज केसी टिमको लक्ष्य उपाधि नै रहेको बताउँछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भोलि फेरि पुनः विभिन्न जानकारीमूलक समाचारहरू लिएर आउने बाचाका साथ आजको लागि भने यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।